म सबै सहन सक्छु, तपाईँको इन्सल्ट सहन सक्दिनँ। यति भनेपछि म आफै रोएँ भनौँ न। त्यसरी मेरो घर पत्ता मुखमा बचेको छ। त्यो चाहिँ मलाई एकदम फिल हुन्छ अहिले।
भाउजूको त्यो साली।
त मेरो कारणले होइन, मलाई मन पराउने केटी कति थियो कति।
यो जीवन चाहिँ के रहेछ दाइ?
जीवन सपना रहेछ खालि, त्यही सपनाको पछाडि दौडिनु रहेछौँ हामी। हामी लेखक, कलाकार, कवि, साहित्यकार मान्छेहरू कहिले कहिले चुक्छौँ, श्रीमतीसँग इमान्दार भएर रहन सक्दैनौँ। परिस्थिति त्यस्तै हुन्छ। म पनि इमान्दार रहिने कति ठाउँमा
एउटा पुरुषका लागि श्रीमती चाहिँ के रहेछ दाइ?
नभएको भए नै हुन्थ्यो बरु। भएपछि चाहिँ जसले निभाउँछ, कर्तव्यसँग निभाउँछ, जसले श्रीमतीलाई आफ्नो उत्तरदायित्वभित्र, जिम्मेवारीभित्र वहन गर्छ, त्यसको लागि चाहिँ कठिन हुन्छ।
दर्शकवृन्द नमस्कार, कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रममा आज हामीले नेपाली गीत, सङ्गीत अनि साहित्यका एकजना धरोहर आदरणीय गणेश रसिकसँग अन्तरङ्ग कुराकानी गर्दैछौँ। हामीसँगै हुनुहुन्छ गणेश रसिक, उहाँलाई स्वागत गरौँ। गणेश दाइ, यहाँलाई स्वागत छ कार्यक्रममा।
नमस्कार।
हजुर, तपाईँ भोजपुरमा जन्मिनुभयो।
हजुर
भोजपुरमा जन्मदाको बेला विशेष गरी बाल्यकालको समय स्मरण गरिदिनुहोस् न।
हजुर हजुर। म जन्मिँदाखेरि चाहिँ अब जन्मेपछि चाहिँ मेरो आमाको स्तनमा घाउ भएछ, गएर मैले दुध खान पाइनँ। त्यसपछि म जन्मेकै 14 महिनापछि बहिनी जन्मियो। अब म अलिकति दुध खान झमेला गर्थेँ अरे, अनि आमासँग मलाई टाढा राख्यो अलिकति। म घरमा बस्थेँ भने आमाहरू मावली घर जानुहुन्थ्यो, अनि बुवा चाहिँ ब्रिटिस आर्मीको लाहुरे हुनुहुन्थ्यो। लाहुरे परि क्लर्कमा इन्डियाबाट त्यो हाई स्कुल सकेर त्यति बेला चाहिँ क्लर्कमा पढाउँथ्यो। ब्रिटिस आर्मीको सेकेन्ड सेभेन भन्ने हाम्रो बाजेकै पल्टनमा क्लर्कमा भर्ना हुनुभयो। अनि आमा र बहिनी चाहिँ, बहिनी बुवाहरू चाहिँ उहाँहरू इन्डिया जानुभयो। म चाहिँ पाहाडमै छुटेँ। यसरी मेरो जीवन चाहिँ बच्चैदेखि एक्लै एक्लै अलिक माने आमा बुवाभन्दा टाढा टाढा टाढै भएँ म। आमाको यस्तो पेट म याद थियो मलाई, यसरी यसो गर्दा हुन्थ्यो, त्यो सेप्टिक भएर बल्झेर यसो गर्दा पिप आउँथ्यो। यो ट्रिटमेन्टको सिलसिलामा काठमाडौँमै खस्नुभयो आमा 10 सालमा।
तपाईँ केटाकेटी जस्तै
अनि म अब त्यही 6-7 वर्षको जति होला।
बुवा आमाको त्यो खास माया पाउन सक्नु भएन है।
अनि भएन, बुवा आमाको माया अलिक कम भयो। तर त्यो सबैभन्दा धेरै चाहिँ अब अहिले बोल्दाखेरि सबैभन्दा केही दुःख केही भयो भने आमाकै नाम आउँछ पहिला। यो जीवनमा सबैभन्दा कम समय बसेँ म आमासँग, तर आमा भन्ने त्यस्तो सम्बन्ध छ कि।
आमाका केही कुराहरू स्मृतिमा आइरहन्छन् अहिले पनि।
आमा बिमारी हुनुहुन्थ्यो, बुवा फुटबल प्रेमी, फुटबल खेल्नुहुन्थ्यो धेरै। अनि हामी बस्ने अस्पतालको क्वार्टर अगाडि ठुलो चौर थियो, त्यहाँ फुटबलहरू खेल्थे सबै। अनि हामी पनि बेलुका बेलुका खेल्थ्यौँ। आमा छेउमा बसिराख्नुहुन्थ्यो। अनि त्यो आमा फुटबल, हामी फुटबल खेलेको हेरिराख्नुहुन्थ्यो। अनि म चाहिँ कहिले कहिले कस्तो गर्थेँ भने आमाको छेउमा बल पठाउँथेँ, यसरी हिर्काएर पठाउँथेँ यहाँ। अनि आमा उभिएर यता नपठा नपठा मलाई दुःख नदे भन्नुहुन्थ्यो। त्यो सम्झना छ मलाई। अनि आमाले अनि खुत्त फ्याँकिदिनुहुन्थ्यो।
त्यो आमाको मायाले पठाउनु भएको होला बल, होइन?
हजुर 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 म हजुर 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 त्यस्तै होला, अनकन्सियसभित्र त्यो हुनसक्छ।
आमालाई पनि सक्रिय बनाउन पाए हुन्थ्यो।
एउटा सम्झना मलाई भोजपुरमा मेसपाङ भन्ने ठाउँ थियो। जति बेला हामीलाई खोली राख्थ्यो, खोली भन्ने थाहा छ कि छैन तपाईँहरूलाई? बिफरको लागि चाहिँ औषधिहरू यस्तो आएर यहाँ राख्थ्यो। ठुलै ठुलै एउटा चित्राले बारेको घरहरू बनाएर सबै त्यहाँ राख्थ्यो त्यसरी। अनि यहाँ बिफरको खोप दिन्थ्यो। अनि त्यसलाई जसले अब बिफर नआओस् भनेर त्यो चाहिँ पाक्थ्यो एकदम, त्यो बिफर चाहिँ पाक्ने। अनि खाने बस्ने बाहिर क्याम्प जस्तो बाहिर निस्किँदै हुँदैन केटाकेटीलाई, सबै केटाकेटीले दिएर राख्थ्यो। मेसपाङ जान्थ्यौँ। अनि आमाले त्यहाँ जानुभएको सम्झना छ मलाई। त्यसपछि आएर घर आउँदाखेरि हाम्रो घर चाहिँ अब याङटाङ खोला छ, त्यहाँबाट चाहिँ ठाडो उकालो छ, आमाको ठुलो जिउ हिँड्न नसक्ने। अनि त्यो हामी चाहिँ अब केटाकेटी अब सानो मान्छे खुर्र कुदेर माथि जान्थ्यौँ। अनि पर्खी भन्नुहुन्थ्यो आमाले, अनि बिस्तारै फेरि डोलाउँदै डोलाउँदै जाने। त्यो एउटा सम्झना छ मलाई।
आमालाई अब अत्यन्तै सानो उमेरमा गुमाउनु पर्यो। उमेर बढ्दै गइसकेपछि आमा अझै धेरै बाँचिदिएको भए, आमासँग अझै बस्न पाएको भए जीवन अर्कै पो हुन्थ्यो कि, त्यस्तो कहिले काहीँ कल्पना अथवा त्यस्तो भावनामा डुल्नुभयो?
हजुर, त्यो चाहिँ कस्तो लाग्छ भने आमाको मायाको अभाव भयो मलाई। त्यसले गर्दाखेरि म अरूबाट पनि अन्तर्मुखी स्वभाव, अरूबाट पनि फरक किसिमको आफूलाई म एकान्त प्रेमी, अलिक भावुक संवेदनशील हुन थालेँ। त्यसले मलाई चाहिँ केमा प्लस गरेर पनि लेख्ने, सङ्गीत गर्ने, गाउने कुरोमा प्रेरित गर्यो त्यसले मलाई जस्तो लाग्छ मलाई। त्यो अभावले, त्यो अभाव नभइदिएको भए सायद म आमा भइदिनु भएको म अर्कै हुन्थ्यो होला। त्यो बच्चैदेखि एउटा किसिमको मनोविज्ञानले आमाको एउटा स्थान बनाउनु भयो भनौँ न छुट्टै, जसले मलाई प्रेरित गर्नुभयो र लेख्ने, सङ्गीत गर्ने, गाउने आफ्ना।
विशेष गरी बाल्यकालमा आफूसँगका साथीहरू आमासँग बोलेको, आमाको माया पाएको त्यो कुराले अझ बढी छोयो होला।
हजुर सर। अनि आमाले भन्नुहुन्थ्यो कहिले कहिले म झगडा गर्थेँ अरे, झगडा गर्थेँ, त्यो त मलाई पनि सम्झना छ। अनि मलाई आमाले के भन्नुहुन्थ्यो भने यो मेरो छोरा होइन, मैले बाटोमा पाएर ल्याएको भन्नुहुन्थ्यो है कहिले कहिले।
किन होला?
अनि त्यो म धेरै झगडा गर्थेँ नि त कहिले कहिले आमासित, सायद आमाको काख खोज्थेँ, माया खोज्थेँ। त्यसले गर्दाखेरि आमाले त्यसो भन्दाखेरि झन् म रुन्थेँ। अनि झन् म हो, आमाको छोरा हो म भन्थेँ, तर आमाले होइन भन्नुहुन्थ्यो। मेरो छोरा भए त मैले भनेको मानिहाल्थ्यो नि। यस्तो अलिकति जिद्दी स्वभाव भएकोले त्यसले पनि मलाई अलिक हिँड गरिरहेको थियो दिमागमा नि सधैँ, त्यस्तै छ।
अहिले पनि आमाको सम्झना त्यस्तै हुन्छ यो उमेरमा? अहिले त तपाईँको आशा, यो स्वास्थ्य अवस्था पनि अलिक कठिन छ, अहिले पनि आमालाई त्यसै गरी सम्झिनुहुन्छ?
सम्झिने मात्रै होइन, सपना पनि देख्छु म, आमालाई देख्छु म।
सँगै अहिले आमा भइदिएको भए के होला, के हुन्थ्यो होला?
म सुखीसँग पाल्थेँ होला भन्ने लाग्छ आमालाई। सुख दिन्थेँ, जति सुख दिन सक्थेँ बढीभन्दा बढी सुख दिन सक्ने कोसिस गर्थेँ म। किन अहिले हजुर
पिताजीका सम्झना कस्ता छन्? पिताजीका सम्झना।
पिताजीका अब पोलिटिसियन, अब कहिले घर बस्नुहुन्न थियो, प्रायः बाहिरै भयो। आमालाई असाध्यै माया गर्नुहुने अरे मेरो बुवाले। आमा खसेपछि मेरो बुवा मामाले चाहिँ धरान, अनि बुवा क्याप्टेन त्यति बेलाको, अनि बिहा गराउने एउटा छोरो, 5 बहिनी छोरी, एउटा आँखा के आँखा भन्नुहुन्थ्यो अरे। अनि सेकेन्ड म्यारेज गर्नुभयो बाजेले, एउटा फुपू र एकजना काका जन्मिनु भयो त्यति पछि, मभन्दा जेठो काका, मभन्दा कान्छो फुपू हुनुहुन्छ कान्छी। अनि त्यसले गर्दाखेरि त्यो एउटा जेठा छोरालाई बिहा गराउनलाई केटीहरू धेरै ठाउँ खोज्नु पऱ्यो। मेरो बुवा दार्जिलिङ पढ्नु भएको, अब अलिकति अब त्यति बेला अलिक फेसनेबल पनि हुन्थ्यो, त्यहीँ छ नि फोटो मेरो बुवाको, अलिक हिरो टाइपको यहाँ पनि हुन्छ। अब माने त्यति बेला अलिक हिरै हुनुहुन्थ्यो बुवा।
पिताको माया कस्तो थियो, कतिको सम्झना?
बुवाले माया गर्नुहुन्थ्यो मलाई। त्यो 7 सालपछिको अवस्था, नेपाली राजनीतिको अवस्था तरल अवस्था नै थियो। अनि बुवा यता नारदमुनि थुलुङ मन्त्री, अनि उहाँहरू मातृका प्रसाद कोइरालाको पक्षको नारदमुनि थुलुङ चाहिँ बिपीको, उहाँहरू पारिवारिक कन्ट्र्याक्टिङ भयो उहाँहरूको। गर्दाखेरि उहाँहरू अनि ज्यादा पोलिटिक्समा डाक्टर भूदेव, मेरो जेठा बाजेको छोरा, अन्तरे बाजेको छोरा नारदमुनि थुलुङ, कान्छाको छोरा मेरो, अनि यो टिम मिलेर चाहिँ त्यो मातृका ग्रुपमा भएको हुनाले धेरै गाउँमा बस्नेभन्दा पनि काठमाडौँतिर, विराटनगरतिर, धरानतिरै बस्नुहुन्थ्यो।
त्यति धेरै माया पाउनु भएन।
र पनि माया चाहिँ गर्नुहुन्थ्यो मलाई। अब जाँदा आउँदा जुत्ताहरू ल्याइदिनु, त्यति बेला पहाडमा जुत्ता लाउने मान्छे हुँदैन थियो, जुत्ताहरू ल्याइदिन्थ्यो, लुगाहरू ल्याइदिनुहुन्थ्यो, मिठाईहरू ल्याइदिनुहुन्थ्यो, म खुसी हुन्थेँ। र मलाई सबभन्दा त्यो बच्चा एउटा बाजा, बेन्जु बाजा ल्याइदिनु भएको थियो बजाउने, त्यो देखेर म खुसी हुन्थेँ। सधैँ त्यही बजाएर टाइम पास गर्थेँ। म चाहिँ बोजूको मायामा हुर्केँ, घरको बोजूको मायामा, मेरो फुपूहरूको मायामा हुर्केँ।
अब बाल्यकालका साथीहरू याद छ? अलिअलि सम्झिदिनुहोस् न,
त्यसपछि म गाउँमा बस्दाखेरि चाहिँ मेरो साथी अहिले पनि हुनुहुन्छ, खडे बस्नेत भन्ने, खड्गबहादुर बस्नेत, गोरे कृष्ण भन्ने।
के गर्नुहुन्थ्यो बाल्यकालमा? कुनै त्यो
अनि उहाँहरूसँग चाहिँ
खेलेको सम्झना, उटपट्याङ गरेको सम्झना?
उहाँहरूको चाहिँ गाईबस्तु चराउनु हुने उहाँहरू। अब हामी त गोठालाहरू भएको गाईबस्तु चराउनु रहेछ भने म त स्कुल जान्थेँ। छुट्टी भएको बेलामा शनिबारको दिन हामी खोलाहरूमा माछा मार्न जान्थ्यौँ, पाहा समाउन जान्थ्यौँ। अनि फुर्सद समयमा चाहिँ यस्तो चौरमा बसेर त्यो ढुङ्गाहरू बटुल्थ्यौँ, दल्छिन ढुङ्गाहरू, विभिन्न किसिमको रातो पहेँलो ढुङ्गाहरू बटुलेर अनि गोरु जुधाएर खेल्थ्यौँ यसरी। मेरो रागे गोरु छ, तेरो काले गोरु भनेर जुधाएर खेल्थ्यौँ यसरी।
ढुङ्गा ढुङ्गा जुदाएर
जुधाएर हुक्का हुक्का गरेर कराउने अनि त्यसरी खेल्थ्यौँ। अनि अलिक ठुलो भएपछि चाहिँ भोटेपाती भन्ने एउटा रुख हुन्छ सानसानो, त्यसलाई चाहिँ आगोमा डढाएर अलिक कालो कालो भएपछि अनि यस्तो ढुङ्गामा पछार्दाखेरि बन्दुक जस्तो पड्किन्छ त्यसको भेट्नु चाहिँ। अनि त्यो खुब खेल्थ्यौँ, भेडीगाँठो भन्ने खेल्थ्यौँ।
आँगाहरू।
अनि पछिबाट चाहिँ स्कुलमा गएपछि चाहिँ कक फाइटिङ भन्ने आयो, त्यो खेल्थ्यौँ। अनि छेलो हान्ने, लाप्पा खेल्ने, छेलो हान्ने, लाप्पा खेल्ने, अनि यसरी लङ जम्प गर्ने, त्यो चाहिँ अब केटाकेटीमा खेल्ने। र अनि चरा मार्नु जाने गुलेली बोकेर।
गीत सङ्गीतमा प्रवेश कसरी भयो?
हाम्रो घरमा चाहिँ बाजे ब्रिटिस आर्मीमा लाहुरे भएको हुनाले क्याप्टेन भनिहालेँ अघि मैले, अनि बाउ पनि सङ्गीतको सोकिन, ग्रामोफोन बाजा थियो
ए त्यो बेला।
त्यो बेला। त्यहाँ रेकर्ड हुन्थ्यो, कुकुरको यस्तो मुख भएको ग्रामोफोन बजाउँथ्यो। अनि त्यो चाहिँ मित्रसेन मेलवा देवीहरूको गीतहरू बजाइन्थ्यो। अब तानसेन घमाइलो, सवारी मेरो रेलैमा, लाउरेको रेलीमा भन्ने गीतहरू बजाउँथ्यो। हामी त्यहाँ हेर्थ्यौँ सानो बजाएर, अब त्यो वरिपरि बस्ने, दम दिने, अनि त्यो ग्रामोफोन लाएर बस्ने। त्यसपछि त्यो गाउँको मान्छेहरू सेलरोटी, के अरे त्यो रक्सी, सुँगुरको मासुहरू यस्तो टपरामा बनाएर ल्याएर ल्याएर कसैले ल्याएर सुन्न आउँथे गाउँमा। त्यस्तो थिएन, त्यो ग्रामोफोनै थिएन। अनि त्यसरी त्यो सुन्दा सुन्दै अनि गीत सङ्गीत त्यतातिर पनि त मलाई एउटा जाग्यो। अनि त्यसपछि जब स्कुल भर्ना भएँ भोजपुर छिनामको स्कुलमा, त्यसपछि चाहिँ दार्जिलिङबाट आउनुभएको शिक्षकहरू थियो, त्यो 9-10 सालतिर कुरो।
कति सालको कुरा थियो त्यो? तपाईँ कति उमेरको हुनुहुन्थ्यो?
अनि त्यो घरमा ग्रामोफोन सुनिन्थ्यो। अनि यता स्कुल आउँदाखेरि चाहिँ दार्जिलिङबाट बेदी कुमार, मणिकुमार, प्रसाद सोताङ र प्रसाद मोक्तान, अनि उहाँहरू शिक्षक भएर आउनुभएको थियो। अनि उहाँहरूले चाहिँ मुनामदनको गीतहरू गाउनुहुन्थ्यो हार्मोनियम लिएर। अनि त्यो हामीहरूलाई डान्स गर्नु सिकाउनुहुन्थ्यो, गीत गाउनु सिकाउनुहुन्थ्यो। शिक्षकलाई तलब दिने पैसा हुँदैन थियो। अनि हरेक चाडबाडको दिन दसैँ तिहार आयो कि हामीलाई नचाउँथ्यो। अनि हामी गाउँ गाउँ गएर नाच्थ्यौँ। ए म केटी भएर नाच्थेँ। मेरो एउटा साथी कृष्ण राई भन्ने मेरो साथी थियो, अहिले बोराबरमा इन्डियन आर्मीको लाहुरे भएर बसेको छ, अब छ। अनि मेरो स्कुलको साथी एउटा शरण राई भन्ने धरानमा लेखक हुन्, शरण राई।
अनि अरू धेरै गाउँमा त्यति बेला
विद्यालय जीवनबाटै गीत सङ्गीतमा लाग्नु भएछ।
विद्यालयबाट।
पहिलो गीत रेकर्ड अथवा गीतमाथिको सङ्गीतको समय कुन थियो?
मेरो पहिलो गीत चाहिँ पछि म इलाम गएँ। इलाम जाँदाखेरि म त्यही 19-20 वर्ष, 20-21 वर्षको थियो होला। स्टेजमा गाएको मैले पहिलो गीत चाहिँ। त्योभन्दा अगाडि पनि गएँ त गर्थेँ, तर आत्मविश्वास थिएन क्या। राजविराज गएपछि त अलिक आत्मविश्वास भयो, अनि गीतहरू गाउन थालेँ स्टेजमा। अब स्टेज पनि
पहिलो गीत राजविराजको स्टेजमा गाउनुभयो।
स्टेजमा महेन्द्र क्लब राजविराजमा
विद्यालय जीवनबाटै गीत सङ्गीत र साहित्यमा लाग्नुभयो।
साहित्यमा सुरु भएको।
अब वैवाहिक जीवनको सुरुवातको कुरा गरौँ न।
हजुर, राजविराज इलाम हुँदै विराटनगर हुँदै काठमाडौँ आएँ 22 सालमा। 22 सालमा आएपछि त्यति बेला फेरि हाम्रो स्कुलको साथीहरूसँग यहीँ भेट भयो। मन्जुल, साकार, रमेश श्रेष्ठ, हरिजी, हामी सबै काठमाडौँमा फेरि भेट भयो एउटा ग्रुप। 30 सालतिर होला म राष्ट्रिय नाजरमा काम गर्थेँ। राष्ट्रिय नाजरमा काम गर्दाखेरि अनि डेरामा खान्थेँ। पछि डेरामा पकाउनु पनि झन्झट भयो, खाना एक्लै पकाउनु झन्झट भयो, एक्लै बस्थेँ। अनि त्यसपछि होटलमा खान थालेँ म। खान थाल्दाखेरि भेटेँ मेरो श्रीमतीलाई।
त्यही होटलमै भेटियो, खाना खाने ठाउँमा
होटलमै भेट्यो, खाना खाने ठाउँमा। मेरो चाहिँ अब त्यहाँ नौलो होटल थियो। मेरो ससुराहरू चाहिँ चन्द्रप्रसाद शेरचन, सावित्री शेरचन, अब जेठी छोरी सोझो, अब त्यस्तै त्यस्तै भयो भनौँ न। अनि मैले बिहा गरेँ, मायाप्रीति बस्यो।
भनेको माया प्रीति बस्यो।
त्यस्तो गहिरो भन्दा पनि धेरै लामो समय मायाप्रीति बसेन, त्यस्तै भयो। पछिबाट अलिकति कचक पचक थकालीहरूले दिनु मानेनन्, पछि छोडिदिए।
यो लेकाली समूहको गठनका बारे कुरा गरौँ न अलिकति। नेपाली गीत सङ्गीतमा लेकाली समूहको निकै योगदान छ।
काठमाडौँ आएँ म। आएपछि म मन्जुलसँग सम्पर्क हुनमा पुगेँ। म जेटिए तालिममा गर्न काठमाडौँ आएको, मेरो जागिर ललितपुरमा थियो। अनि फुर्सद समयमा आएर मन्जुल कहीँ डेरामा बस्थेँ, ती खाना खान्थेँ। अनि मन्जुल, रामेश, अरिम, रायनहरू उनीहरूको चाहिँ सम्बन्ध थियो। म पनि त्यहाँ भित्र घुस्न पुगेँ। अनि पछिबाट उनीहरू आफै गीत बनाउने, मन्जुल गीत लेख्ने, रामेश सङ्गीत गर्ने, अनि ग्रुपमा गाउने गर्दा गर्दै राल्फा भन्ने संस्था जन्मियो 2024 सालमा। राल्फा भन्ने पूर्वाधारमा जन्मियो। त्यही वैशाख जेठतिर जस्तो लाग्छ मलाई। हामी विभिन्न कार्यक्रममा जान्थ्यौँ, पारिजात दिदीकै जान्थ्यौँ। त्यति बेला पारिजातसँग चिनजान भएको त दिदीसित, भूपेश्वर चन्द्रसित। अनि राल्फा जन्मेपछि तर म राल्फामा धेरै दिन बस्न सकिनँ।
किन बस्न सक्नु भएन?
धेरै साथीहरूले राल्फामा छु भन्ने, त्यो ग्रुपको साथीहरूले पनि छु भन्दैन मलाई, त्यस्तै भयो। अब अहिले पनि म राल्फामा छु भनेर दाबी गर्दिनँ।
राल्फासँग तपाईँ बस्न नसक्नुको कारण के थियो?
अब दुईवटा कारण जस्तो लाग्छ मलाई। अहिले पहिलो कारण त के भने म आफै पनि रचना गर्ने, गीत लेख्ने, सङ्गीत गर्ने सक्छु भन्ने मलाई आत्मविश्वास थियो। त्यहाँ चाहिँ अब मन्जुलको शब्द, रामेशको सङ्गीत अनि कोरसमा उभिएर गाउने मात्रै भइयो।
आफ्नो अस्तित्व देखिएन।
आफ्नो एउटा मैले मेरो ठाउँ देखिनँ, ठाउँ राल्फामा मेरो ठाउँ देखिनँ एउटा कुरा। फेरि उनीहरू मन्जुल बाहेक रामेश, रायन, के अरे अरिम, उनीहरू एउटै वंशभित्रका थिए, ओखलढुङ्गाका। अनि मन्जुल त उनीहरू गीत नलेख्ने एउटा मन्जुल त गीत लेख्ने भएकोले त्यहाँ एउटा सपोर्टिङ जस्तो भयो, सहयोगी जस्ता उनीहरू पसे। राजनीति पसिगएको थिएन हौ त्यति बेला 24 सालमा। राजनीति गन्ध चलेली चलेली सुरु भएको थियो, किन त्यति बेला कडा समय निकै कडा थियो। राल्फाबाट अनि एउटा साथीसित मेरो मन मिलेन, उसले मलाई जहिले पनि हेप्ने, किनभने एउटा गाउने बेला पनि ग्रुपमा पनि छेउछेउमा पर पर राख्ने, माइक छेउमै पर नदिने। त्यस्तो गरेपछि मैले सोचेँ अब मेरो यो ठाउँ यहाँ होइन, म यसरी यो पछाडि हमिङ पार्टी भएर बस्न सक्दिनँ म त भन्ने लागेर मैले मन्जुलाई एउटा लामो चिठी लेखेँ। मन्जुलाई लामो चिठी लेखेँ, लेखेर मैले राल्पाबाट छुटेँ। त्यही बेला चाहिँ हिरण्य भोजपुरेसित मेरो चिनजान भइसकेको थियो। हिरण्य भोजपुरे चाहिँ फेरि रामेशको फुपूको छोरा, उसले नै चिनजान गराएको थियो मलाई। अनि भोजपुरेसित भेट भयो, अनि भोजपुरेसित आउजाउ हुँदा हुँदै अनि लेखाली गठन भयो। खास गरी भनौँ नि अब त्यति बेला राल्पा सँगसँगै राल्पा चाहिँ त्यही चैत वैशाखतिर खोल्यो भने लेकाली चाहिँ हाम्रो श्री पञ्चमीको दिन खोलेको हामीले 2024।
लेकाली समूहमा कतिजना हुनुहुन्थ्यो?
हामी हिरण्य भोजपुरे, उर्मिला, निर्मला, म, निरा भन्ने एउटा बहिनी थिएँ, भोजपुरे एकै साली, चारजना, अनि नवीन किशोर राई अनि तीर्थ शेरचन भन्ने उहाँ पनि खसिसक्नुभयो। अनि त्यसपछिबाट चाहिँ अनि सँगसँगै हाम्रो के अरे शशि भण्डारी, इन्द्रनारायण मानन्धर, राम्रो गायक हुनुहुन्थ्यो इन्द्रनारायण मानन्धर। यसरी हामी ग्रुप पछिबाट फर्मेसन भएको।
लेकाली समूह गठन नभएको भए तपाईँको गीत सङ्गीत अहिलेको जस्तो गरी अगाडि बढ्थेन होला कि? त्यसले केही योगदान पुर्यायो कि पुर्याएन तपाईँको व्यक्तित्वका लागि?
म त के भन्छु भने राल्पासित मेरो सुरुवात चाहिँ काठमाडौँ आएर रामेश मन्जुलेहरूसित सम्पर्क नभए मेरो सङ्गीतको क्यारियर बढ्ने थिएन। किन म त कुहिरो गएको थिएँ काठमाडौँमा त, उनीहरू अलिक पहिला आएको, रेडियोमा पनि गाइसक्यो उनीहरू, त्यसले गर्दा उनीहरूले धेरै चिन्ने माध्यम, अनि त्यसले एउटा ठाउँ दियो, तर त्यसलाई फैलिने अवसर चाहिँ लेखालीले पाएँ मैले। लेखाली नभएको भएदेखि म यो सङ्गीतमा यसरी बढ्ने पनि थिइनँ, तर म साहित्य चाहिँ लेख्ने थिएँ। मलाई अहिले के फिल हुन्छ भने म बाँडिएँ धेरै, माकुराका जस्ता धेरै हातहरू गए, त्यसरी मेरा सबल पक्ष छैनन् भन्ने लाग्छ मलाई अहिले। म एकै पक्षमा लागेको भए अथवा साहित्य, कथा, कविताहरू मै साहित्यमै लेख्न पारेको म धेरै लेख्थेँ पनि थिएँ, अझै पनि लेख्ने कुराहरू विषयको वस्तु धेरै थुप्रै छ मसित, जो मलाई लाग्छ अझै समाजमा बाहिर आउन बाँकी नै छ धेरै कुराहरू, हाम्रा कुराहरू। लोकगीत गायक भन्थ्यो हामीहरूलाई, अनि बल्ल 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 पछिबाट किताबहरू केही आएपछि अलिअलि यता यता उत्तरार्धमा आएपछि चाहिँ अलिकति मेरो त्यो लोकगीत गाएको मात्रै पगरी अलिक मेटिँदै गयो र अब सबै चिज अरू पनि रहेछ भन्ने आँखा परेको।
अहिले अब साहित्यकारका रूपमा पनि त्यो युवा अवस्थामा त्यो विभिन्न कक्षाहरूमा तपाईँका रचनाहरू कक्षागत गीतका रूपमा पढाइ हुँदाको त्यो बेलाको ख्याति कस्तो थियो?
हजुर हजुर, राजा महेन्द्र स्वर्गीय भयो, भएपछि राजा वीरेन्द्र सरकारमा राज हो भएपछि दरबारमा जाँचबुझ केन्द्रको वार्षिक उत्सव थियो, जुन कार्यक्रममा हामीलाई गीत गाउनु, रमाइलो गर्नु, नाच्नु गाउनु बोलाउँथे। अनि गएँ, अनि पहिलोचोटि राजा वीरेन्द्रले अब मुलुकको लागि सबैले केही गर्नुपर्छ, तिमीहरूले पनि अब आफ्नो माध्यमबाट मलाई के सहयोग गर्नुपर्छ भन्ने भयो राजा वीरेन्द्रले। त्यसको पृष्ठभूमि आफ्नै किसिमको छ है, फेरि अर्कै पृष्ठभूमि छ। सङ्गीत साहित्य क्षेत्रमा राल्पाले सङ्गीत क्षेत्रमा एउटा आन्दोलन प्रगतिशील माने जनपक्षीय गीतको आन्दोलन एउटा चम्काएपछि अब जनता आनन्दित भएको त भित्रभित्र थाहा हुन्छ नि, सिआइडीहरू विभिन्न किसिमको छ। अनि त्यो ग्रुपसँग म पनि पहिला आबद्ध थियो भन्ने कुरो त अब जानकारी भयो होला सायद। अनि सांस्कृतिक संस्थानलाई चाहिँ सांस्कृतिक विभागलाई सांस्कृतिक संस्थान बनाइयो। सांस्कृतिक संस्थान बनाएर 2028 सालतिर कुरो सञ्चार संस्थान ऐन लागू भएर त्यसमा चाहिँ के भने सम्बन्धित विषयको मान्छे सम्बन्धित ठाउँमा नियुक्ति गर्ने भन्ने नीति भयो। तर यहाँ नाचघरमा चाहिँ कस्तो अपोजिट नीति भयो भने सुनेको आरआइबीको डिएसपी साहब चाहिँ यहाँको जीएम भएर आउनुभयो, इन्द्रप्रसाद काफ्ले भन्ने दरबारसँग सम्बन्धित मान्छे। त्यसले गर्दाखेरि यो अरू मान्छेहरू पनि त्यहाँ प्रवेश हुन्छ कि भनेर सारा त्यहाँ अहिले मलाई थाहा हुन्छ कि अनि त्यो गतिविधिमा जान नदिने त्यस्तो सोच भएकै यस्तो गरेर पल्टा खाइदियो कि मान्छेहरू हामीलाई दरबारमा बोलाउन थाल्यो धमाधम। हामीलाई पनि अलिअलि लेफ्टको चार्ज लागेको राल्फा भएकोले अब विद्यार्थीमा यसो हुँदाखेरि चुनाव पनि त्यतै हालिन्थ्यो भोटसोट अखेलमै। अनि यसरी राजा वीरेन्द्रले ढाप मारेपछि मलाई अब किन यो राजाले यत्रो हामीलाई सहयोग गर्नुपर्छ, हामी मुलुकको विकास त चाहने हो नि, किन सहयोग नगर्ने भन्ने भयो। भित्री मनबाट म राजासँग प्रभावित भएँ भनौँ न। उहाँको व्यक्तित्व, उहाँको व्यवहार, हामी एउटा साधारण मान्छे त हौँ। कविता महोत्सव भयो, शिक्षा संस्कृति उद्योग भन्ने थियो, त्यसमा चाहिँ त्यो राजा महेन्द्रले दिएको शीर्षक हो। तर पुरस्कार वितरण गर्ने बेलामा चाहिँ राजा वीरेन्द्रले गर्नुपर्ने भयो। एकाडेमीको हलमा पुरस्कार वितरण भयो। म फर्स्ट बितेपछि त्यसको फर्स्ट, त्यो कविताको फर्स्ट म भएँ, मैले पनि पुरस्कार पाएँ पहिलो 28 सालमा।
महेन्द्र बितिसक्नुभयो।
अनि त्यहाँ राजाले के हुकुम भयो भने पहिलोचोटि म तपाईँहरूले यत्रो उपस्थितिको लागि म र मेरो श्रीमतीको तर्फबाट धन्यवाद ज्ञापन गर्छु भन्नुभयो। एउटा प्रगतिशील एउटा चाहिँ राजाले हाम्रा महारानी बडा हाम्रो तर्फबाट बक्सेका छौँ भन्नुहुन्थ्यो, तर म र मेरो श्रीमतीको तर्फबाट तपाईँहरूलाई धन्यवाद छ भन्ने शब्द प्रयोग गर्ने एउटा। अनि त्यहीमा बिचमा भने हामी नेपालीले अब रोग र भोक र गरिबीसँग हटेर डटेर लड्नुपर्छ भन्ने एउटा शब्द प्रयोग भनेपछि ओहो यही पेरिफेरीमा त लेख्नु पऱ्यो गीत, राजाले सहयोग त गर्नु पऱ्यो। म चाहिँ भावनामा सञ्चालित मान्छे, कसैबाट प्रभावित भयो भने त्योसँग यति म प्रभावित हुन्छु, भावनामा बगेको बगेँ। अनि त्यस बेला राष्ट्रिय नाच र अगाडि चाहिँ बालकृष्ण समजीको नृत्यको नाट्येश्वरको तस्बिर एकातिर, एकातिर पार्वतीको नृत्य गरेको तस्बिर थियो, अनि माथि चाहिँ राष्ट्रिय चिन्हहरूको थियो, त्यहाँ चाहिँ माथि राष्ट्रिय चिन्हहरूको तस्बिर थियो। अनि एक दिन नाचघरमा बसिरहेको थिएँ, यी सब मिलाएर किन एउटा गीत नलेख्ने, राष्ट्रिय चिन्हहरू मिलाएर, श्रीपेट छ माथि, खुकुरी छ, त्यसपछि हिमाल छ, गुराँस छ, नदी छ, यसलाई किन मिलाएर नलेख्ने भन्ने मलाई क्लिक गर्यो क्या। अनि त्यसपछि मैले हट्ने होइन डटी लड्ने नेपालीको बानी हुन्छ, त्यो राजाकोबाटै प्रेरित भएर मैले लेखेको। र श्री
त्यो बेलाको क्रेज कस्तो थियो?
हजुर
त्यति बेला तपाईँ जहाँ पढिनुहुन्थ्यो, तपाईँलाई पढ्थे मान्छेहरूले, छोटोमा भन्नु।
अनि त्यस बेला अनि त्यो भयो। अनि स्कुलमा कसरी आयो त्यो गीत हेर्नु न, त्यसको कथा। अनि सुर्खेतमा मैले राजाको सवारी हुँदाखेरि हामी पठाइराख्थेँ, तिनवटा गीत गायौँ राजाको अगाडि, हट्ने होइन डटी लड्ने, जय जयकारी जय जय गोरख हाम्रा रगतले कोरिएको सीमारेखा भन्ने एउटा तराई हेर कति राम्रो, तिनवटा गीत लगायो। राजाले खुसी भएर हामी सबैलाई पुरस्कार पनि बक्स्यो। त्यति बेला यो 31 सालमा होला, 28 29 सालमै होला सायद, 29 साल। त्यो तुरुन्तै मैले गीत बनाएँ तिनीहरू लहरे। अनि त्यसपछि राजा चाहिँ नेपालमा आएपछि लु
नेपाल भन्नाले काठमाडौँमा आएपछि।
काठमाडौँ आएपछि लु यता स्कुलहरूमा पनि विद्यार्थीहरूलाई राष्ट्रिय भावनाको गीतहरू चाहिन्छ, गर्नु पर्यो भन्ने हुँदाखेरि यसको संयोजक चाहिँ राष्ट्रकवि हुनुहुन्थ्यो माधव घिमिरे। शिक्षा मन्त्रालय गठन गरेर म सदस्य एकजना, अनि द्वारिकाराम भगत माथेमा एकजना सदस्य, एकजना चन्द्रकुमार, डाक्टर चन्द्रकुमार भट्टराई सङ्गीतकै चारजना पाँचजनाको यसको समिति थियो। मन्त्रालयकोबाट हाम्रो द्वारिका भगत। अनि गीत आह्वान भयो, सबै गीत आह्वान भयो। सबैको गीत आह्वान भएपछि गोर्खापत्रमा आह्वान गरेको गीत, एउटा गीतको 7000 रुपियाँ।
त्यो बेला।
अनि गीतहरू आह्वान गर्यो, आयो। हामी त अब सञ्चालक समितिको मान्छे, गीत दिने कुरै भएन, समितिमा दिने कुरै भएन। गीत आए, गीतहरू हेऱ्यौँ, अनि मन परेन, के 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 भयो। अनि माधव घिमिरे कविजीहरूको दुई तिनवटा गीत, मबिबी शाहको गीत, अनि अर्को कृष्ण प्रसाद पराजुलीको गीतहरू, अनि जो जो राष्ट्रिय गीत लेख्छन् उनीहरूको गीतहरू छनौट गरेर दरबार पठायौँ समितिले। इन्ट्रेस्टिङ कुरा। अनि सामूहिक गीतमा चाहिँ गाउँछ गीत नेपाली भन्ने थियो। अब अहिले राष्ट्रकवि हुनुभएको भए यी कुराहरू भन्न सजिलो हुन्थ्यो। अहिले मैले भन्दा मेरो एकतर्फी मात्रै जस्तो हुन्छ क्या। त्यहाँ समितिमा भएका मान्छे कोही पनि जीवित छैन, म बाहेक अहिले जीवित साथी मै मात्रै छु। कि त्यहाँ मन्त्रालयमा अभिलेख होला। पठायौँ। 15-20 दिनपछि दरबारबाट आयो। आएपछि यी गेस्टहरू सबै आउट भएर लिस्ट नै आयो त्यहाँबाट। गेस्ट लिस्ट आएपछि मेरो गीत हट्ने होइन डटी लड्ने सामूहिक गीतमा, अनि तराई हेर कति राम्रो, जय जय काली जय जय गोरख, अनि हामी धेरै साना छौँ भन्ने एउटा मेरो गीत छवटा गीतमा चारवटा गीत आयो।
गीत छ।
एउटा माधव घिमिरेको आयो, एउटा मबिबी शाहको आयो। मबिबी शाहको गीत पनि मैले लय भएर मैले पठाइदिएँ। यसरी आएर यसरी सिलेक्सन भएर त्यो गीत आयो। अनि त्यसपछि अब दरबारबाट लिखितमा आएपछि त नारायण प्रसाद श्रेष्ठ शिक्षा हेर्ने हुनुहुन्थ्यो। नारायण प्रसाद श्रेष्ठले यस्तो यस्तो भयो, यस्तो यस्तो भयो, सरकारबाट यो हुकुम भयो, यो यो गीत राख्ने हुँदैन यी गीतहरू भनेर आएपछि अनि म पनि चकित परेँ। कतिले मलाई यसले दरबारमा भन्छुन् गरेर आफ्नो गीत पारेछ भन्ने नि पऱ्यो। दरबारमा मैले भन्छुन् गरेर टेर्ने हो र? स्वयं बडा मानिस र गीतकार, त्यहाँ पनि एउटा समिति छ, त्यहाँ समूह छ। अनि त्यसपछि त्यति बेला राष्ट्रिय खेलकुद परिषदले राष्ट्रिय गीतको सर्वे गरेको थियो शरदचन्द्र शाहले। त्यो हट्ने होइन डटी लड्ने भने एक नम्बरमा आएको थियो सबभन्दा पहिला, अधिराज्यभरिको त्यो उसमा गर्दा त्यो गीत आएको थियो। अब पछाडि स्कुलमा लागु भयो। लागेपछि मलाई 30-40 हजार रुपियाँ पैसा आयो, ठुलै रकम हो नि त्यति बेला, यो 34-35 सालको कुरो होला आयो। त्यति बेला यतातिर किनेको भए 1-2 रुपियाँ जग्गा पाउँथेँ म।
कहाँ कहाँ हाल्नुभयो त्यो पैसा, केमा लगाउनु भयो
जसरी आयो त्यसरी गयो।
त्यो बेलाको रमाइलो?
यता पार्टी भनौँ यता भनौँ, अब राष्ट्रिय नाटकमा जिएम थिएँ, त्यति बेलाको जिएमको तलब 4500, घरबाट पहाडबाट मान्छे आउने पाहुनाहरू थिए, अर्को आम्दानी थिएन। अब जिएम साहब भएकोले राम्रै ठाउँमा बस्नु पऱ्यो, बसियो त्यो घर भाडामा। त्यति 500-700 त घर भाडै थियो। तलब कति 4500 कति थियो जम्मा, छोराछोरी पढाउनु पर्ने के के भयो त्यतिकै। फेरि त्यो व्यावसायिक सोच र काठमाडौँ बस्छु भन्ने सोचै भएन मेरो, कहिले भएन। किनभने पहाडमा त्यत्रो जग्गा छ, हजारौँ रोपनी जग्गा छ, काठमाडौँमा 4 आना 8 आना 1 रोपनी जग्गा त कहिले आँखै लागेन मलाई। यति बत्ती साँचीसम्म म ढाँचेर भन्छु, आँखै लागेन। 500 रुपियाँ नै रोपनीसम्म जग्गा पाएको मैले। म अव्यवहारिक भावना बग्ने मान्छे, त्यसले गर्दाखेरि अलिक चञ्चल स्वभाव।
अब अलिकति परिवारतिर जाउँ।
हजुर हजुर
विवाह गर्नुभयो, एक किसिमको प्रेम विवाह।
हजुर हजुर हजुर
अब विवाहपछि को जीवन सहज हुँदै आयो होइन, एकदम राम्रो भयो।
हजुर हजुर हजुर
सामान्यतया तपाईँमाथि अलिकति दैव भन्छ नि, दैव चाहिँ लागेको जस्तो, तपाईँमाथि भगवान्ले अन्याय गरेको जस्तो, तीन भाइहरू एक एक गरेर बित्नुभयो, छोरा बित्नुभयो।
हजुर हजुर
यो चाहिँ कहिलेकाहीँ जिन्दगीदेखि अत्यन्तै त्यो विरक्ति हुने जस्तो घटना कि हामीलाई पनि लाग्ने।
हजुर। होइन, यो मलाई अनौठो लाग्छ आफैलाई आफ्नो जिन्दगी देखेर। यो कहिले कहिले ईश्वरप्रतिको मेरो विश्वास पनि उठ्छ। नित्सेले भने जस्तो ईश्वर मरिसक्यो भन्छन्, तर कहिले कहिले ईश्वर बाँचेको, ईश्वर छ, तब केही न केही अस्तित्व छ जसले
तपाईँका लागि किन छ ईश्वर?
होइन, मेरो लागि पनि छ। अझै म भन्छु, त्यो एउटा नियति थियो जीवनले नि, जसले मलाई यो भोगायो। र अहिले अब भनौँ न, 3जना भाइ गए, छोरा गए, श्रीमती गयो है, र मैले रहेको छु। अझै मैले कति जीवन भोग्नु बाँकी छ भन्ने लाग्छ कहिले कहिले। र कहिले कहिले धेरै बाँचेँ हौ म, सुरुको जानु पाए पनि हुन्थ्यो भन्ने लाग्छ मलाई। जीवन त्यस्तो हुन्छ कहिले कहिले। तर अब मैले चाहेर नहुने रहेछ। अब त बिमारी पनि छु, औषधि उपचार गर्नुपर्छ भन्छन्, अब मर्दा पनि दिँदैनन् मान्छेलाई। उहिले गाउँघरमादेखि म उहिले सकिसक्थेँ उपचारै नभएर, तर मर्दा पनि सजिलो छैन यहाँ नि। छोरी भन्छन्, बहिनीहरू भन्छन्, दाजुभाइ इष्टमित्र भन्छन्, सबैले ए औषधि गर्नुपर्छ भन्छ, बचाउनु पर्छन्। आखिर उनीहरूको निम्ति पनि बाँच्नुपर्ने स्थिति छ क्या। तर दुःख जुन पीडा हुन्छ, दुखाइ हुन्छ, त्यो रोगको महसुस त्यो त मलाई हुन्छ त, म कसरी बाँचिरहेको छु त्यो त मलाई पो थाहा छ त। अरूको निम्ति पनि पीडा बिसाइराख्नुपर्ने क्या आफ्नो शरीरले। म हजुर 35 सालमा छोरा जन्मियो।
32 सालमा छोरा जन्मिँदाको त्यो खुसी,
त्यति बेलासम्म मेरो ससुरालीसित सम्बन्ध थिएन। छोरा जन्मेपछि थाहा पाउनुभएछ सासूहरूले,
त्यो विवाहकै कारण सम्बन्ध।
विवाहै कारणले अन्तर्जातीय बिहा थियो। थकालीहरू त्यसै पनि कट्टर। अब भनौँ न, म जस्तो एउटा साधारण गीत गाउने मान्छे, राष्ट्रिय नाचमा अस्थायी जागिर गीत गाउने, अब उहाँहरू भनेको अब थकालीहरूको व्यापारीहरू जो हरेक व्यवसाय गरेर सम्पन्न से सबै उनको, त्यसले गर्दा मसँग त्यति अब तत्कालीन अवस्था त्यति खुसी पनि हुनु भएन। अनि नाति जन्मेपछि चाहिँ सासूले ससुराहरूले अनि मान्छे पठाउनु भयो। दसैँको बेलामा थकालीले दसैँ लाउँदैन, टिका लाउँदैन त्यति, तर काठमाडौँ आएर त टिका लाउन थालेँ। अनि बोलाएर हामीलाई टिका लगाइदिनु भयो। छोरा जन्मेपछि त काम गर्नु पऱ्यो। म सेन्ट जेभियर्समा म्युजिक टिचर भएर काम गर्न थालेँ, हिमालय मन्दिरमा काम गर्न थालेँ, बाल मन्दिरमा काम गर्न थालेँ, नाचघरमा काम गर्न थालेँ। त्यहाँको समय नाचघरको 10 to 5 हो, त्यहाँ तर अब हाजिर भए हिँडिहाल्नु पर्ने, हो हा हि भन्थ्यो, हजुर हाजिर भए हिँडेँ भन्ने। त्यहाँ काम गरेकोलाई काम गर्ने, नत्र हिँडिहाल्नु पर्यो। त्यो
अब माइलो भाइ द्वन्द्वमा मारिनुभयो, साइलो भाइ पहिरोमा खसेर बित्नुभयो, कान्छोले आत्महत्या गर्नुभयो, अनि यो छोरा पनि बित्नुभयो यही बिचमा।
भिरबाट खसेर कान्छा भाइले हजुर
यो वियोगान्तको चरम रूप बेहोरिरहनु भएको थियो, सहिरहनु भएको थियो।
हजुर हजुर
तपाईँलाई सम्हाल्ने भाउजू हुनुहुन्थ्यो, भाउजू पनि बित्नुभयो।
हजुर
त्यति मात्रै भएन, दैवले तपाईँलाई असाध्यै रोग थमाइदियो, जुन क्यान्सरको त्यो कठोर रोगसँग लडिरहनु भएको छ।
हजुर हजुर।
यो जीवन चाहिँ के रहेछ दाइ?
जीवन सपना रहेछ खालि, त्यही सपनाको पछाडि दौडिनु रहेछौँ हामी। कति त्यसलाई विपना गर्न सकिन्छ, कति गर्न सकिँदैन। जीवनलाई मान्छेले विभिन्न अर्थमा परिभाषा गर्छन्, म त परिभाषा गर्न सक्दिनँ यसलाई, परिभाषै छैन यसको। एकले अर्कासँग कुरै मिल्दैन, मिले जस्तो लाग्छ भरे ठ्याक्क अपोजिट हुन्छ।
7 वर्षको उमेरमा आमाको निधन देख्नुभएको तपाईँ अब आजसम्म आफन्त पनि आफ्नो मुटुभित्रका मान्छे गुमाउनुको पीडा मात्रै सहिरहनु भएको छ
हजुर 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 हजुर।
र फेरि पनि ईश्वर छ भन्ने विश्वास पनि लाग्छ।
छ र नै म बाँचेको छु र मलाई अहिले भुक्तमान अझै कति खप्नु छ त्यो दिएर मात्रै सक्छ मलाई, म सकिन्छु। मैले यो मेरो अहिलेको बिमारमा केयरलेस गरेकै हो। मलाई आजभन्दा 7-8 वर्षै थाहा थियो। मैले त्यति बेला मेरो थर्ड स्टेजको क्यान्सर थियो, प्रोस्टेटको, र त्योभन्दा अगाडि मैले केयरलेस नगरेको भए म यस्तो हुने थिइनँ। मैले केयरलेस त्यो इजिली लिएँ क्या मैले यसलाई, जीवनलाई र मेरो रोगलाई इजिली लिएँ। त्यसले गर्दाखेरि अब यो अहिलेको अहिले फोर्थ स्टेज छ मेरो। अब दिल्लीमा गएँ र क्या राजीव गान्धी हस्पिटल गएँ, निको हुँदैन भनेर पठाइदियो। अब किमो लाउँदिनँ, किमो तपाईँको मेरोले किमो थाम्न गाह्रो हुन्छ भनेर भन्यो। अब यहाँ आएको 2 वर्ष हुन आँट्यो, औषधि दिएको थियो, औषधि खाएँ, औषधिले काम गर्नु छोड्यो। त्यो पनि यति महँगो औषधि यहाँ पाइँदैन। सरकारले क्यान्सर अस्पताल खोल्छ, क्यान्सरको औषधि किन्ने लाइसेन्स दिँदैन, दिल्लीबाट मगाउनुपर्छ। त्यो 28 दिनको औषधि मैले ब्ल्याकमा किन्दा 1 लाख रुपियाँ पर्छ। मैले खाएँ 1 वर्ष त्यो औषधि। अब अहिले डक्टरले भन्दा भन्दा यहाँ हरसिद्धि क्यान्सर अस्पताल गएँ, मेरो क्यान्सरका चिनेका सबै डक्टरलाई भने अब किमो बाहेक अर्को विकल्पै छैन। दिल्ली अस्पतालले भन्यो तपाईँले थाम्नुहुन्न भनेर भन्यो, तर त्यही हो लास्ट, त्यो कि वार कि पार छ, अब त्यही हो। अब तपाईँ यसलाई थाम्नु सक्नुभयो, आफ्नो जीवनलाई केही समय पर लानु सक्नुहुन्छ, सकेन भने पो गयो, त्यसमा के गर्ने, यसै जानु छ, हुन्छ भनेर मैले किमो लाएँ। दोस्रो डोज लगाइरहेको छु अहिले। र सबभन्दा मलाई यो मुलुकमा चाहिँ एउटा यति राम्रो मुलुक छ, केही चिजको सिस्टम बसेन क्या यत्रो वर्ष भयो। हामी राजतन्त्रमा थियौँ, म त एकतन्त्र झन् साह्रै जाने शासन जन्मेको मान्छे। अब बहुदल आयो, पञ्चायत गयो, बहुदल आयो, गणतन्त्र आयो, लोकतन्त्र आयो, तर कुनै किसिमको सिस्टम बस्न सकेन। अब अस्पतालले त्यत्रो खोलेको छ, मेरो अहिलेको औषधि खर्च लाख रुपियाँ छ जाने एक महिनाको। म जस्तोले यति महँगो जिन्दगी बाँचेको छु, त्यही त म भन्छु, मैले बाँच्नुको अर्थ छैन नि त। के को निम्ति बाँच्ने? लेख्ने पनि लेख्न सक्दिनँ, गाउन सक्दिनँ, सङ्गीत गर्न सक्दिनँ। तपाईँहरू साथीभाइ, इष्टमित्र, नरनाताहरूको मायाको लागि मात्रै बाँच्नुपर्छ। मैले अहिले आफ्नो लागि बाँच्ने भन्ने नै छैन।
यो बेला भाउजू चाहिँ अझ अनिवार्य हुनु यो अझ भाउजूलाई कहिलेकाहीँ सपनामा देख्ने अथवा त्यो मनले त हर पल हर क्षण नै सम्झिनुहुन्छ होला।
हजुर हजुर, प्रायः सपनामा देखिरहेको छु म।
मान्छेले सपनामा संवाद हुन्छ पनि भन्छन् नि, त्यस्तो हुने रहेछ।
एकदम संवाद हुन्छ, हामी सँगै बसेका हुन्छौँ, सँगै हिँड्छौँ। त्यही त मलाई गएको जस्तै लाग्दैन।
त्यो कुरा चाहिँ के हुने रहेछ दाइ? जस्तो हुन त त्यो दाजुको मनको मनस्थितिको कुरा होला, तथापि बितेर गइसकेको मान्छे अत्यन्तै प्रिय भएर न त्यो हुने होला।
हजुर हजुर,
भाउजू आएर तपाईँसँग कुरा गर्ने अथवा तपाईँले कुरा गर्ने त्यस्तो चाहिँ के रहेछ, कस्तो?
त्यस्तो सङ्केत त केही दिँदैन। हामी साधारण कुरो गरेर हुन्छौँ। कहिले खाना खाने बेलामा भेट भएको हुन्छ, खाना कस्तो भयो भन्छन्, कहिले के गरेको हुन्छ, कता कता जाने भन्छन्, कोठामा कहिले उता कोठामा हुन्छ, कहिले यता कोठामा हुन्छ, हामी भेट हुन्छौँ। यस्तै त्यो पहिला जस्तो नर्मल छ त्यस्तै, तर गाह्रो छ जीवन।
यो बेला भाउजू हुँदाखेरिको स्याहार सुसार औषधि यताउति त्यसको अझ खड्किन्छ होला।
त्यो चाहिँ भन्दा पनि सेयर गर्ने मान्छे हुन्थ्यो मेरो आफ्ना कुराहरू, मलाई सजिलो हुन्थ्यो। मैले भन्ने भन्दा पनि उसले मेरो मनसाय बुझेर काम गर्थ्यो। हामी त 47 वर्षसँगै बस्यौँ नि त। उसको मनोविज्ञान, उसको साइकोलोजी, उनकोले के चाहन्छ भने त्यो बहुत बुझ्थ्यो नि।
एउटा पुरुषका लागि श्रीमती चाहिँ के रहेछ दाइ?
नभएको भए नै हुन्थ्यो बरु है। भएपछि चाहिँ जसले निभाउँछ, कर्तव्यसँग निभाउँछ, जसले श्रीमतीलाई आफ्नो उत्तरदायित्वभित्र, जिम्मेवारीभित्र वहन गर्छ, त्यसको लागि चाहिँ कठिन हुन्छ। एउटा कुरो लाग्यो। मैले पनि भन्छु एउटा पर्सनल कुरा, नितान्त पर्सनल कुरो। जीवनमा हामी लेखक, कलाकार, कवि, साहित्यकार मान्छेहरू कहिले कहिले चुक्छौँ, श्रीमतीसँग इमान्दार भएर रहन सक्दैनौँ। परिस्थिति त्यस्तै हुन्छ। म पनि इमान्दार रहिने कति ठाउँमा। त्यो कुरो मेरो श्रीमतीलाई थाहा थियो, थाहा थियो र पनि उसले मसँग एडजस्ट गरेर बसी, त्यो स्वीकारेर बसी, किन मेरो जिन्दगी देखेर कलाकारको जिन्दगी यस्तै हो भनेर। त्यो त्यस्तो नगरेको भए पनि, बेइमानी नगरेको भए पनि हुन्थ्यो भन्ने लाग्छ मलाई कहिले कहिले। तर त्यो यस्तो क्रिटिकल अवस्था, यस्तो नाजुक अवस्था हुँदो रहेछ कि त्यसलाई डिनाइ गर्नै सक्दैन, त्यसमा भाग्नै सकिँदैन। मान्छेको त कमजोरी नै रहेछ त्यस्तो केही लोग्ने मान्छेको कमजोरीहरू अथवा मान्छे हुनुको कमजोरी त्यो पनि एउटा रहेछ। कहिले कहिले नहुनुपर्ने कुरो, नगर्नुपर्ने कुरो थाहा पाई थाहा पाई गरिँदो रहेछ क्या। तर त्यो गर्ने बेलामा त्यो होसै हुँदैन मान्छेलाई। सुरुमा त गर्नु हुँदैन भने थाहा हुन्छ।
अहिले आएर त्यस्ता कुरा गरेकामा भाउजूका प्रति एक खालको आत्मग्लानी अथवा क्षमा मागेको जस्तो भइराखेको छ।
हजुर, त्यो निश्चय नै निश्चय। तपाईँलाई भनौँ न, कति सोझो बिहा गरेपछि पनि मलाई चिठीहरू आयो केटीहरूको। त्यो चिठी चाहिँ मेरो ससुराले भेटाउनु भएको छ।
मेरो नाममा लेखेको चिठी। अनि म त्यति बेला धोबीघाट बस्थेँ। श्रीमतीले चिठी ल्याएछ अनि ल्यायो। हामी यहाँबाट बस चढेर जावलाखेल गयौँ। जावलाखेलबाट धोबीघाट हिँडेर जानुपर्छ अलिकति। मेरो सानो सानो नानीहरूलाई हामी डोराउँदै थियौँ। सानो छोरीलाई मैले यस्तो बोकिरहेको, छोराले डोराइरहेको। श्रीमतीले बाटोमा हिँड्दा के भनिन् भने, एउटा कुरा भन्छु नरिसाउनुहोस् भन्नुभयो। मैले भने हुन्छ नि, किन रिसाउनु र, तपाईँको नाममा एउटा चिठी आएको रहेछ, मेरो बुवाको सिरानीमा मैले भेटाएँ, तपाईँलाई ल्याइदिएको छु भनेर भन्यो। अनि मैले त्यो चिठी पढेँ, बाहिरबाट खामदेखि चिनिहालेँ अक्षर म, भित्र चिठीमा त अब तनेका लिपस्टिक लगाएको के के लगाएको पनि हुन्छन्। बिहा गरिसकेपछि कुरै हो,
बच्चा बच्ची भइसकेपछि
भइसकेपछि। अनि मैले त्यो चिठी चिनेँ, पढ्नुहोस् भनेर भन्यो, म पढ्दिनँ भनेर। म त यस्तो अब के गर्ने, त्यहाँभन्दा अप्ठ्यारो पोजिसन लोग्ने मान्छेलाई के हुन्छ भन्नुहोस् त।
सबभन्दा ठुलो सजाय नै त्यही हो।
सजाय न के भन्नु भन्नु बोल्दै सकेन। अनि त्यसपछि उसले के भन्यो भने, तपाईँ कलाकार हो, तपाईँलाई म विश्वास गर्छु, तपाईँलाई म विश्वास गर्छु। मेरो ससुराले, मेरो बुवाले एउटा चिठी लेख्नु भएको थियो मलाई बिहा गरेपछि, त चाहिँ एउटा कलाकारमा बिहा गरिस्, तँलाई उखुको खोस्टा जस्तो रस चुसेर, यही शब्द हो, एक दिन फ्याँक्ने छ र त दुःख पाएर मेरो घरमा आउनेछस् भनेर छोरीलाई।
छोरीलाई।
त्यो चिठी मैले पढेको छु, सायद अहिले पनि होला त्यो चिठी। अनि त्यो कुरोले मलाई यस्तो हिट गर्यो, मैले त विश्वास गर्छु तपाईँलाई, तर मेरो बुवाले कस्तो लफङ्गासँग मेरो छोरी बिहा गर्छु भनेर तपाईँको इन्सल्ट भएको म सुन्न सक्दिनँ, म सबै सहन सक्छु, तपाईँको इन्सल्ट सहन सक्दिनँ। यति भनेपछि म आफै रोएँ भनौँ न। त्यसरी मेरो घर पत्ता मुखमा बचेको छ। त्यो चाहिँ मलाई एकदम फिल हुन्छ अहिले।
भाउजूको त्यो साली।
त मेरो कारणले होइन, मलाई मन पराउने केटी कति थियो कति। त्यसपछि पनि आए, बिहा गर्छु भन्ने आए। हेर्नुहोस्, मलाई सम्पत्ति दिनु पर्दैन, म आफै पालिन्छु, तपाईँको नाम मात्रै दिनुहोस् भन्ने आए। स्वास्नी मान्छे त्यस्तो पागल पो हुँदो रहेछ त।
तपाईँको त्यो नाम, तपाईँको इज्जत र तपाईँ आफैमा पनि अत्यन्तै।
अनि कोही केटी यस्तो पनि आए, तपाईँसँग प्रेम गर्छु म, तर बिहा गर्दैन भन्ने आए। मैले बिहा गरेँ भने त तपाईँको यस्तो इज्जत खत्तम भइहाल्छ नि। त्यस्तो त्यस्तो प्रस्ताव राख्नु पनि आए।
नै अब हुन त यो मैले नसोधे पनि हुने, तथापि फेरि पनि सोध्न मन लाग्यो। तपाईँसँग अहिले भएको एकजना छोरा र तपाईँले तिमीभन्दा म चाँडै जान्छु भनेको श्रीमती सँगै भइदिएको भए तपाईँको जीवन, तपाईँको संसार कस्तो हुन्थ्यो होला?
सँगै भएको भएदेखि हामीले सोचिसकेका थियौँ, मैले अन्तिम अवस्थामा काठमाडौँ इलामको 40 रोपनी जग्गा बेचेँ। घर छ यहाँ, घर काठमाडौँमा भयो। जाडोमा मधेस बसौँला भनेर तल बसामा, उदयपुर बसामा जग्गा किने। अनि इलाममा 14-15 रोपनी जग्गा छ, त्यहाँ बसौँला, यहाँबाट गाडीमा जाउँला बसामा, एक रात बसौँला, भोलिपल्ट इलाम जाउँला। बुहारी र नातिनीहरू यहीँ बस्छन् भने घरमा यहीँ ठिक्क बनाइराखेको। अर्कै कल्पना थियो मेरो। राज्यको सहयोग मैले विभिन्न माध्यममा सुनि पनि रहेको छु। सरकारले हाम्रै क्षेत्र साहित्य सङ्गीतमा लागेकै क्षेत्रका मान्छेहरूले पनि राज्यले सहयोग गरिरहेको छ, पाइरहेको छन्। अब राजनीतिक व्यक्तिको त कुरै नगरौँ। र मलाई पनि बेला बेलामा भन्ने गरेका छन्, लिनुपर्छ, निवेदन दिनुपर्छ, यस्तो गर्नुपर्छ, उस्तो गर्छ भन्छन्। र मैले भने के माग्नु
अहिलेसम्म सहयोग आएको छैन, दाइ माग्न जान चाहनुहुन्न।
छैन, चाहनुहुन्न। र बिचमा झलनाथ खनाल आउनुभएको थियो, पूर्व प्रधानमन्त्री, उहाँले पनि भन्नुभएको थियो अब हजुरहरूको विचार भएछ भने दिने, तर माग्नु त के माग्नु र मैले भनेर भने। मागेर अब यत्रो 1-2 लाख रुपियाँ पैसा दिन्छ, त्यो दाँत खानु साग खानु दाँत रगाउनु जस्तो। अब कति नै बाँच्छु र, अब लिइराख्ने।
रसिक नाम कसरी राख्नु हो छोरो?
मेरो घरमा, घर परिवारमा नारदमुनि थुलुङको भाइ, माइला भाइ, मेरो बडा बाउ, उहाँको नाउँ गणेश। र मेरो एकजना काइला बाजेको नातिको नाम गणेश। गणेश नाम कति प्यारो भएको नि। मेरो नाम गणेश, मेरो ठुली फुपूको छोरीको नाम पनि गणेश, अहिले काइली फुपूको छोराको नाम पनि गणेश। यो गणेश के राखेछ गणेश? गणेशमा गणेशको साटो गोवर्धन राखिदिएको पनि हुन्थ्यो मेरो चिनामा नाम, चिनाकै नाममा मेरो गणेश। गङ्गाबहादुर राखिदिएको पनि हुन्थ्यो, गबाटै राख्ने भने गोवर्धन राखिदिएको पनि हुन्थ्यो, गौरव राखिदिएको पनि हुन्थ्यो। तर अब यो अनि जब भोजपुर आयो त्यहाँ उपनाम राख्ने चलन आयो। जस्तो मेघराज नेपालले मेघराज मन्जुल राखे, शङ्कर प्रसाद श्रेष्ठले शैलेन्द्र साकार भन्ने राखे, प्रज्ञारत्न साकार प्रज्ञारत्न बिरही भन्ने राखे, टङ्क भन्नेले टङ्क विद्यार्थी भन्ने राखे। त्यस्तो उपनाम राख्ने एउटा लड चल्यो। परशुराम प्रधान हो नि, परशुराम प्रधान हेर्नुभयो, परशुले यसरी उपनाम राख्ने चलन। र दार्जिलिङबाटका लेखकहरूले धेरै उपनाम राख्ने चलन पनि थियो त्यति बेला। अनि मेरो घरमा चाहिँ दार्जिलिङबाट प्रशस्त किताबहरू, लाइब्रेरी, होम लाइब्रेरी थियो हाम्रो। त्यहाँ सेक्सपियरका ठेलीहरू थिए, त्यत्र किताब हाम्रो बुवाले ल्याउनु भएको, छालाले मोरेका, हामी पढ्न जाँदैन थियौँ। अनि त्यहाँ अक्षय राई रसिकका किताबहरू पनि थिए, जो विद्यार्थी कालका मेरो बाउको साथी थिए अक्षय राई रसिक। अनि यसो गर्दाखेरि यस्तो भर्खरको मेरो बुवा पनि मेरो साथी पनि यसरी खस्यो, यस्तो यस्तो भयो भन्ने कुरा गरेँ। अनि यही नाम किन नराख्ने भन्ने अनेक नाम राख्यो। पहिला भिखारी भन्ने राख्यो, कहिले के के भन्ने राख्यो, कहिले एकलव्य भन्ने राख्यो, कहिले के राख्यो, यही नाम राख्छु भनेर राखेको। झन् पहिले नाम राखेको नाम चाहिँ राख्यो आफूले, मन परायो, त्यति मन परायो भनौँ न। अनि त्यो स्कुल पढ्दाखेरि गणेश रसिक भन्ने नाम, गणेश रसिक राई लेख्थेँ, पछिबाट गणेश रसिक भनेर राखेँ। मेरो नागरिकता पनि यही नाम छ,
गणेश रसिक नै। हजुर दाजु, यहाँले आफ्नो अत्यन्तै व्यस्त समय हामीलाई दिनुभयो र तपाईँसँग अन्तरङ्ग कुराकानी गऱ्यौँ। फेरि समय मिलाएर यसरी बस्ने मेलो हामीले पक्कै पनि मिलाउनेछौँ। आजलाई यहाँका प्रति हामी आभार व्यक्त गर्छौँ। दर्शकवृन्द, कार्यक्रममा आज हामीले नेपाली भाषा, साहित्य र कला संस्कृतिका एकजना मूर्धन्य स्रष्टा गणेश रसिकसँग अन्तरङ्ग कुराकानी गऱ्यौँ। गणेश रसिक यति बेला आफ्ना 3 भाइ, एकजना छोरा र पत्नी गुमाएर असाध्यै रोग क्यान्सरसँग लडिरहनु भएको छ। उहाँसँग हामीले विशेष गरी उहाँको नितान्त निजी जीवनलाई उत्खनन गर्ने प्रयास गऱ्यौँ। कार्यक्रम हेरेर साथ दिनुहुने तमाम दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छौँ। नमस्कार।